याद पनि गर्दिनँ भनेको छ। हालेलुया। याद पनि गर्दैन, सम्झिँदैन भनेको छ। मैले मेटाइदिएको मान्छु। अघिकोमा कहाँ थियो हामी? मत्तीमा थियो नि, मत्तीमा।
मत्ती 11:28। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
म तिमीलाई के दिनेछ? विश्राम, आराम दिनेछ, शान्ति दिनेछ, विश्राम दिनेछु। अनि
मेरो जुवा आफूमाथि ल्याऊ, आफूमाथि ल्याऊ, आफूमाथि ल्याऊ।
के अरे? मेरो जुवा, मेरो जुवा, मेरो जुवा आफूमाथि ल्याऊ।
आफूमाथि ल्याऊ।
जुवा भनेको के बुझ्छ जुवाले? अब अहिले त खै अब जुवाले गोरु जोत्नु छोड्यो है, ट्र्याक्टर मात्रै चलाउँछ, फेरि साह्रो छ त अहिले त फेरि। जुवा भन्नेको चाहिँ गोरु जोत्दाखेरि जुवा युज गर्छ बस्तीतिर। बस्तीको मान्छेलाई थाहा छ, अहिले बस्तीमा गोरु जोत्छ पहाडतिर। अब तराईमा त त्यो पनि बस्तीमा पनि आज ट्र्याक्टर लाउँछ, मान्छे छैन काम गर्ने। जुवा यीशुले के भन्नुहुन्छ? म तिमीलाई विश्राम दिन्छु, तिमीहरू मकमा, म तिमीलाई विश्राम दिन्छु, शान्ति दिन्छु, आराम दिन्छु। मेरो जुवा तिमीहरूलाई, मेरो जुवा के गर? ल्याऊ। मेरो जुवा, मेरो जुवा, मेरो जुवा। जुवा चाहिँ दुईटा, जुवा भनेको चाहिँ दुईटा गोरुले तान्छ, एउटा गोरुले तान्दैन है, दुईटा गोरु लाग्छ। अनि एउटा गोरु चाहिँ येशू मसीह हो, एउटा चाहिँ हामी हो।
Amen.
तिमीहरू मात्रै तान्नु सक्दैन, मेरो जुवा चाहिँ तिमीमा ल्याऊ, तिमी र म भएर तानु भनेको क्या। आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि मेरो जुवा तिमीहरू ल्याऊ भनेको चाहिँ अब यो जुवा म लैजाऊ, तिमीहरू खुसी गर भनेको होइन। म एक साइडमा छु, तिमीहरू एक साइडमा आऊ, मेरो जुवा ल्याऊ, आऊ, अब तिमी र म भएर गरौँ भनेको क्या।
Yes, hallelujah.
हालेलुया।
अनि त्यस पछाडि साह्रो छ है, तर अब मेरो जुवा तिमी माथि ल्याऊ, अब तिमी तयार छौ, साह्रो छ, कठिन छ, मेरो जुवा भारी छ, खतरा छ, गरौँ छ, सक्दैन जोत्नुले। के भनेको छ?
हलुका छ।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक,
अब मसँग सिका, म त खतरा छु, म त एकदम निर्दयी छु, मेरो भारी पनि खतरा छ, मेरो जुवा त एकदम सिसाउको काठको हो, सालको काठको हो, खतरा छ। के भन्यो?
किनभने म विश्राम र कोमल हृदयको छु।
उनीलाई विश्राम भने विनम्र।
ओ विनम्र र कोमल हृदयको छु,
त्यसो भने नि त, त्यसो मात्रै भनेछ, म त विनम्र र कोमल हृदयको छु। वाह, म कोमल, सबैले भन्छ कोमल,
कोमल।
कोमल।
कोमल हृदयको छु, मतलब भने दयालु छु, मतलब। त्यस पछाडि
अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
त्यहाँदेखि चाहिँ तिमीहरूले तिमीहरूको आत्मामा के पाउनेछ? विश्राम पाउनेछ।
विश्राम पाउनेछ।
त्यहाँदेखि तिमीहरूलाई इजी हुनेछ।
हालेलुया।
त्यस पछाडि अझै तल,
किनकि मेरो जुवा सजिलो छ, सजिलो छ,
किनकि मेरो जुवा सजिलो छ र मेरो भारी,
सजिलो र हल्का छ। हल्का।
हल्को छ।
आमेन, हालेलुया, उहाँको भारी हल्का छ।
आमेन।
तर आज क्रिस्चियन जीवनमा क्रिस्चियनहरूले के भने यत्रो भारी बनाएको छ। अब यहीँबाट प्रचार गरिदिन्छ। अन्त क्रिस्चियन जीवन जिउनु साह्रो छ, साह्रो छैन, सजिलो छ।
आमेन।
सबैजना साह्रो छैन, सजिलो छ।
साह्रो छैन, सजिलो छ।
साह्रो छैन, सजिलो छ।
कसले भनेको? यीशुले भनेको। म पास्टर दिलीप लामाले भनेको होइन फेरि। यीशुले त सत्य बोलेको होला नि त, मैले झुटा बोल्छ, यीशुले त सत्य बोलेको होला नि। आमेन।
आमेन।
यूहन्नाको पत्रीमा झन् भनेको छ, उहाँको आज्ञाहरू चाहिँ कठिन छैन भनेको छ। तर आज क्रिस्चियन मान्छेले उहाँको आज्ञालाई के बनाएको छ? कठिन बनाएको छ।
कठिन बनाइदिएको छ।
के बनाएको छ?
कठिन।
कठिनमा, सहज छ। त्यही भएर उहाँ पिता हुनुहुन्छ हाम्रो। उहाँ यहोवा परमेश्वर। आज परमेश्वर होइन, हाम्रो पिता भएको छ नयाँ नियममा चाहिँ। पुरानो नियममा चाहिँ के थियो? परमेश्वर थियो। के थियो पुरानो नियममा चाहिँ? परमेश्वर थियो, गड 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 परमेश्वर, यहोवा परमेश्वर।
परमेश्वर।
नयाँ नियममा आएर चाहिँ के भन्नुभयो? उहाँ पिता बनिनु भयो। हालेलुया। परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई जजमेन्ट गर्नुहुन्छ, तपाईँको न्याय गर्नुहुन्छ, तपाईँको इन्साफ गर्छ परमेश्वर।
हालेलुया।
परमेश्वर बदला लिने परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर भन्ने तपाईँले परमेश्वर आज प्रार्थना गर्दा हामीले परमेश्वर परमेश्वर भन्नुहुन्छ, पिता भन्नुहोस् न। आज धेरै क्रिस्चियन मान्छे हे मेरा परमेश्वर परमेश्वर भन्छ। नै नै, पिता। तिमीले प्रार्थना गर्दा यस किसिमले प्रार्थना गर, हे स्वर्गमा बस्ने खतरनाक परमेश्वर भन्यो। के भन्यो? पिता। सबैले पिता,
पिता, पिता, पिता।
पिता।
बाउ हाम्रो परमेश्वर। आमेन। बाउ भनेको चाहिँ के हो? जस्तै अवस्थामा उहाँले हामीलाई माया गर्नुहुन्छ, जस्तै बिग्रे तापनि, जस्तै हामीलाई संसारले घृणा गरे पनि, तर आफ्नो बाउले माया नै गर्नुहुन्छ। आमेन। म हमेसा भन्ने कुरा भन्ने गर्छु म, यो संसारमा भएको कारणले गर्दा मान्छे हाम्रो नजरमा नि हामीलाई नि अरूको सामानहरू चाहिँ अरूको राम्रो देख्छ अरे क्या।
आमेन।
बाख्रा देखेर पुै तपाईँ कति राम्रो बाख्रा हौ, आफ्नोमा छ छन चाहिँ त्योभन्दा राम्रो छ, तर पनि अरूकै राम्रो लाग्छ अरे क्या। पुै कति राम्रो बाख्रा हौ भन्छ। फुल पनि थुप्रो आफ्नोमा धेरै फुलहरू छ, आज पनि पुै यो कति राम्रो फुल रहेछ हौ, मलाई दिनुहोस् न एक टुक्रा, एउटा डाली दिनुहोस् न भनिहाल्छ। त्योभन्दा राम्रो राम्रो छ सामान चाहिँ अर्काकै राम्रो लाग्छ अरे।
जुनै पनि गाई देखेर, उही यो कति राम्रो गाई बाछा रहेछ हौ, यसको बाछा मलाई पनि दिनुहोस् है। कुखुरा देखेर, ओ कति राम्रो कुखुरा, त्यो छ घरमा। तर छोराछोरी चाहिँ जस्तै भएन आफ्नै राम्रो लाग्छ। कहिले पनि कसैले पनि भन्दैन आफ्नोमा जस्तै नराम्रो छोराछोरी होस् अर्कोमा राम्रो, ए तपाईँको त कति राम्रो राम्रो छोराछोरी, मेरो त खत्तम छ भन्छ।
भन्दैन।
तपाईँको राम्रो रहेछ, तपाईँको भन्दा मेरो अझै राम्रो भन्छ। हालेलुया, आमेन।
हालेलुया।
सेम त्यस्तै हो, परमेश्वरले पनि तपाईँ र मलाई उहाँले पिता भन्नुभएको छ। नयाँ नियममा आएर उहाँ हाम्रो पिता हुनुहुन्छ। हामी तपाईँको परमेश्वरको अगाडि हामी सबै राम्रो छ। हालेलुया।
हालेलुया।
जुवा सजिलो छ मेरो प्रिय, अहिले बुझ्यो भने मात्रै सजिलो, तर बुझेन भने सजिलो छैन। अहिले पढ्यो घरि त गयो त्यो त फेरि टाइम हेर्नु पर्यो। रोमी 10:1 पढ्यो, ए 10:3
पढेको
पढेको छैन नि, पढिदिनुहोस् त।